आज हाम्रो माछाको तरकारी, आज माछा पकाउने। अब कि नुन र हल्दी हामी दलिसक्यो, एकछिन म्यारिन गर्दैछु। र यहाँ माछाको अन्डा, फोक्सो सबै छ। यसको चाहिँ हामी फ्राई गर्ने र यसको लागि हामी के गर्ने भने फ्राई गरेर झोल सुप बनाउने। आन्टी यहाँ तेल तयारी गर्दैछ माछाको लागि र कराई यहाँ तातिरहेछ हाम्रो। अब तेल पुरै तातेपछि अनि यसमा माछा हाल्ने हामी, त्यसपछि फेरि फ्राई सुरु हुन्छ। फ्राई भइरहेछ। लसुन पिन्नु न। माछा फ्राई हुँदैछ, अब रेडी भइरहेछ हाम्रो। माछाको अन्डा पनि हेर्नु, रौ माछा हो यो हाम्रो, रौ माछाको अन्डा फोक्सो फ्राई हुँदैछ एकदम रेडी भएर। अहिले पिस पिस सबै बनाएर हामी रेडी भएछ, यो सबै म्यारिन भएर। अब हाम्रो माछा फ्राई रेडी भइसकेछ। अब हाम्रो के छ भने यहाँ मसला पनि रेडी भइसकेछ, यता मसलाहरू रेडी छ पुरै, सब मसलाहरू रेडी भएर टाउको फ्राई गरेर पनि हाम्रो रेडी भयो एकदम खतरनाक। र माछा पनि हाम्रो रेडी भयो, मसला हाम्रो चल्दैछ, एकदम फ्राई भइरहेछ मजाले। तयारी भएपछि हामी दही हाल्दैछौँ, यसमा अलिक चटपटा स्वाद आउँछ। दही हालेर अलिक टेस्ट हुन्छ हाम्रो, खतरनाक टेस्ट आउँछ दही सही हालेर। अब यसलाई चलाउने। झोलको माछाको झोल रेडी भइसक्यो मजाले, एकदम मजाले। अब झोल बनिसकेछ, मजाले रेडी भइसक्यो हाम्रो। अब खाने तखरमा केटाहरू सबै रेडी छ। यहाँ केटाहरू पुरै माछा खानलाई रेडी छ, पुरै सब रेडी छ यहाँ माछा खाना। खाना पाकेपछि सबैले माछा हाम्रो रेडी भयो एकदम। अब खानको लागि रेडी भइसक्यो, सर्भ गर्नको लागि। चौधरीले कम्मै मुखमा हालिदियो एक चमच। यहाँ अब माछा पाकेपछि खाना रेडी भइसक्यो।
काँटै काँटो छ यार, कसरी खाने?
बिस्तारै खाऊ है, नआतिकन।
माछा खान जान्छ।
आधे घन्टा कामलाई एक घन्टा लगाऊ तर खाऊ।
एकदम मिठो छ। सम्राट सरले बनाउनु भयो।
माछा त मिठो छ, यो काँटै काँटो भयो।
भेना कस्तो छ?
बिना काँटावाला माछा ल्याउनु पर्दैन।
मिठो छ एकदम, दामी छ।
मलाई थाहा भएरै माछा ल्याउन खोजेँ।
बिना काँटावाला माछा ल्याउनु पर्ने, काँटै काँटो।
मैले भाग लागिसकेको छु, अब जुन बाँकी छ त्यो तपाईँले मिलाएर।
म पनि हो।
ल प्रवीण भाइ, के छ?
ल दामी छ माछा, माछा चाहिँ सम्राट सरको पकायो दामी छ।
माछा कस्तो छ? एकदम मिठो छ। ल ल,
आज खुर्सानी पनि दियो त।
टनक्क खाऊ नि।
उयो आयो, मोड आयो।
ओ किशोर भाइ, के छ?
ठिक छ।
मिठो छ? ल टनक्कै खाऊ, पेट भर्ने गरी।
काँडा फालेर खाउँछ यो।
हेलो शिव,
तपाईँले
दामी छ, दामी।
दामी छ।
काँडा यहाँ नै हो। ए लु,
ल अझै झोल थप न, झोल कस्तो मिठो छ?
भेना झोल थपिदिनु सबैलाई एकदम भेनालाई माछा थपिदिनु भयो।
एकदम मिठो छ होइन? ल ल ल, सम्राट सर,
अब मैले पकाएको माछा के तारिफ गर्नु, त्यो तारिफ गर्न मिल्दैन, त्यो खाने मान्छेले तारिफ गर्छ यहाँ कि मेरो बाइक
तपाईँले आफै पकाउनु भयो, कस्तो छ? ल ल ल,
म परे कुक मान्छे।
आन्टीले खानु भएन होला
के छ?
माछा
माछा?
माछा खा त चाट दामी।
ए मिठो छ? ए ल ल ल, हामी त्यसो भए।
ल ल पज गरिदिनु।